नमस्ते भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आज हामी सिक्वेन्स एन्ड सिरिज अन्तर्गत ज्योमेट्रिक सिरिजसँग रिलेटेड रहेर ज्योमेट्रिक सिरिजका केही प्रब्लम्सहरू हामी सल्भ गर्छौँ। आउनुहोस्, पहिलो क्वेसन के छ त भन्दा, how many terms of a series 32 plus 48 plus 72 plus dot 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 will have a sum of 665। Sum निकाल भनेको छ यसमा है। यो 665 कतिवटा टर्मलाई जोडेपछि 665 हुन्छ भनेर निकाल भनेपछि हामीलाई नम्बर अफ टर्म्स निकाल्नु छ। तर त्योभन्दा अगाडि यो एपीमा छ कि जीपीमा छ भन्ने कुरा चाहिँ निकाल हेर्न जरुरी छ है त। यो कमन डिफरेन्स एकचोटि चेक गरौँ। 42मा 32 घटाउँदाखेरि तपाईँ हाम्रो 16 आउँछ। 72मा 48 घटाउँदाखेरि तपाईँ हाम्रो मोर देन 16 आउँछ। That means it is not in arithmetic progression. Common डिफरेन्समा यो सिक्वेन्स बढिरहेको छैन। ओके भाइ बहिनीहरू, यसमा कमन रेसियोमा छ कि अर्थमेटिक प्रोग्रेसनमा छ अथवा कमन डिफरेन्समा छ भनेर पत्ता लगाउनुपर्छ। यी दुईवटाको डिफरेन्स र यी दुईवटाको डिफरेन्स बराबर छ कि छैन? पक्कै पनि छैन। तर चेक गरौँ अब कमन रेसियोमा पो छ कि होइन भनेपछि यी दुईवटाको रेसियो र यी दुईवटाको रेसियो बराबर छ कि छैन। 48 divided by 32 second term divided by common ratio भनेको हामीले T2 divided by T1, T5 divided by T4 भनेपछि अगाडिको टर्म र पछाडिको टर्म दुईवटाको रेसियो हामीले यसरी निकाल्छौँ to find out the common ratio हो। यहाँ पनि त्यही गर्दैछौँ। कमन रेसियो निकाल्दा 48 भने पछाडि 16 3 जा 48 अनि 16 2 जा 32, 3 by 2 common ratio आइरहेछ। सिमिलरली यी दुईवटा टर्मको पनि हेरौँ, 72 डिभाइडेड बाई 48, यसलाई पनि हामीले चेक गरौँ। 48 भनेपछि 16 3 जा, वेट अर्को नम्बरबाट गरौँ, 2 36 जा 2 24 जा, 6 6 जा 6 4 जा, 2 3 जा 2 2 जा। That means हेर्नुहोस् त, यहाँ पनि 2 बाई 3, यहाँ पनि सरी 3 बाई 2, यहाँ पनि 3 बाई 2 भनेपछि यो कमन रेसियोमा छ। कमन रेसियोमा हुने बित्तिकै हामीले ज्योमेट्रिक प्रोग्रेसनका केही अब फर्मुलाहरू युज गरेर हामीले यसको प्रब्लम सल्भ गर्नुपर्ने हुन्छ है त। It is in common ratio, so we will be finding common ratio first है त। Okay, first of all let us write the given solution. We have के छ त भन्दाखेरि हामीसँग 32 plus 48 plus 72 plus dot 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 are in GS, geometric series है। यो जीएसमा छ किन भन्दाखेरि मैले अघि नै पनि चेक गरेर हेरेँ। That is अब यहाँबाट फर्स्ट टर्म निकालौँ। First term A, that is 32। Common ratio निकालौँ। कमन रेसियोलाई हामी आरले रिप्रेजेन्ट गर्छौँ। कमन रेसियो निकालौँ, that is 48 by 32 भनेको 3 बाई 2। हामीले कमन रेसियो निकाल्यौँ। अनि हामीलाई के निकाल भनेको छ भन्दाखेरि कुन चाहिँ टर्म 665 हुन्छ sum, that is SN. SN is equals to 665. These are our given. हामीलाई के निकाल्नु छ? नम्बर अफ टर्म्स, कतिौँ नम्बरमा चाहिँ यो 665 सम बन्छ त। This is what we are asked to find है त। सो एनको भ्यालु निकाल्नु छ। अब यसमा हामीले सम निकाल्ने फर्मुला युज गरौँ। सम निकाल्ने ज्योमेट्रिक सिरिजमा सम निकाल्ने फर्मुला के हो? SN is equals to A bracket R power n minus 1 by R minus 1। यो हाम्रो समको फर्मुला भनेको यहाँनिर पनि तपाईँ हामीले के बुझ्नु पर्यो भने एसएन भनेको सम अफ टर्म्स, ए भनेको के हो फर्स्ट टर्म, are भनेको कमन रेसियो, एन भनेको नम्बर अफ टर्म्स हो। यसमा हामीले भ्यालुजहरू पुट गरेर अगाडि बढौँ है त। सम एसएन कति छ? 665। ए भनेको कति छ? That is 32। R common ratio 3 by 2 को होल ब्राकेट पावर एन छ। We don't know what is the value of n. मैले यहाँ एन एज it is लेखेँ। माइनस 1 डिभाइडेड बाई के छ? आर कमन रेसियो फेरि 3 बाई 2 माइनस 1। यसलाई हामी सिम्प्लिफाई गर्दै जाउँ है त। 665 is equals to हाम्रो के आइरहेछ? 32 times 3 by 2 power n minus 1 छ divided by 3 by 2 minus 1 भनेको कति हुन्छ त भन्दाखेरि 1 बाई 2 हुन्छ। 1 बाई 2। अब रेसिप्रोकल भएर माथि जाँदाखेरि यो 32ले 60 32लाई 2लाई मल्टिप्लाई गर्छ।
665 is equals to 2 reciprocal भएर जाँदा 64 हुने भयो, ब्राकेट 3 बाई 2 को power n minus 1। 665 divided by 64 is equals to 3 by 2 whole power n minus 1 छ है। मैले 64 लाई तल ल्याएँ। अब फेरि यो 1, यो जुन छ n को भ्यालु निकाल्नु छ नि त मलाई, यो n को भ्यालु निकाल्नु छ, यो n को भ्यालु निकाल्नु छ। त्यसको लागि हामीले यो 1 लाई यो साइडमा पुर्याइदिउँ। यो 1 लाई यो साइडमा पुर्याउँदाखेरि के हुन्छ हेरौँ है त। 665 divided by 64 minus 1 चाहिँ यता आउँदा प्लस 1 भएर आयो, अनि इक्वल्स टु 3 बाई 2 को पावर n भयो। यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि ठ्याक्कै 64 एलसिएम हुन्छ। 665 प्लस 64 भनेको 729 आयो है जोड्दाखेरि। Okay, is equals to 3 by 2। अब हामीले एक्सपोनेन्सियल इक्वेसनमा के पढेका छौँ भने एक्सपोनेन्सियल इक्वेसनमा जबसम्म बेस इक्वल हुँदैन तबसम्म पावरलाई हामीले के गर्न सक्दैनौँ, इक्वल गर्न सक्दैनौँ। त्यसैले यसको लागि चाहिँ हामीले यो 3 बाई 2 छ भने यसलाई पनि 3 बाई 2 को फर्ममा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन, let's check. ओ 729 भनेको त 729 भनेको 3 को पावर 6 हो। सिमिलरली 64 पनि 2 को पावर 6 हो। हो भने पछाडि हामीले के गर्न पाइयो त भन्दा 729 लाई 3 अनि 64 लाई 2 को होल पावर 6 गर्न पाइयो। जबसम्म बेस सेम आउँदैन तबसम्म के गर्न पाइँदैन, n को भ्यालु निकाल्न सक्दैनौँ अथवा पावरलाई इक्वल गर्न सक्दैनौँ। त्यही भएर हामीले यहाँ एउटै बेस बनाउन खोज्दैछौँ। अब हेर्नुहोस् 3 बाई 2 को power n। So bases same भएपछि हाम्रो नम्बर n को भ्यालु कति आयो, 6। भनेपछि त्यहाँनिर कतिवटा टर्म्सहरू रहेछ यसमा to get 665 as its sum भन्दाखेरि 6वटा टर्म हुनुपर्ने रहेछ। क्लियर? ओके। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो n निकाल भनेको छ, how many terms भनेपछि यहाँ पनि नम्बर अफ टर्म्स निकाल भनेको छ। त्यही नम्बर अफ टर्म्स निकाल्ने क्रममा हामीले ज्योमेट्रिक सिरिजको समलाई युज गरेर फर्मुला के हो समको, फेरि पनि एकचोटि रिभाइज गरेँ मैले। सम के हो यसको फर्मुला? सममा चाहिँ हाम्रो एसएनले रिप्रेजेन्ट गर्छौँ, फर्स्ट टर्म ब्राकेट अनि के हो आर को power n minus 1 bracket r minus 1। Okay भाइ बहिनीहरू, ज्योमेट्रिक सिरिजको ज्योमेट्रिक प्रोग्रेसनको अर्को एउटा प्रब्लम के सोधिएको छ हेरौँ। प्रब्लम नम्बर 6 मा insert 4 geometric means between 1/4 and 256 भनेको यी दुईवटा बिचमा कतिवटा मिन निकाल भनेको छ, चारवटा ज्योमेट्रिक मिन निकाल भनेको छ। हो, त्यही ज्योमेट्रिक मिनलाई चाहिँ हामी M1, M2, M3, M4 suppose गर्न सक्छौँ। तर त्यसमा पनि हामीले फर्मुलाहरूलाई युज गरेर हामी पहिले सुरुमा फर्स्ट टर्म र कमन रेसियो आइसके पछाडि हाम्रो फर्स्ट टर्म ए हो भने सेकेन्ड टर्म के हुन्छ ज्योमेट्रिक सिरिजमा एआर, थर्ड टर्म के हुन्छ AR square, fourth term AR cube, fifth term AR power 4, अनि लास्ट टर्म के दिएको छ, फर्स्ट टर्म यो दिएको छ, लास्ट टर्म यो बी मैले माने। भनेपछि चारवटा मिन भनेको यो चारवटा भ्यालुज निकाल भनेको हो है। यसमा फर्स्ट टर्म दिएको छ 1/4, बी लास्ट टर्म दिएको छ 256 भने पछाडि यसमा यो आर को भ्यालु निस्क्यो भने त we can easily find out those all geometric means है त। सो यही कुरा हामी M1, M2, M3 र M4 suppose गरेर अगाडि बढ्दैछौँ। Let us move to our process है त। Solution. First of all, let us write all the given. We have first term A, that is 1/4. Last term B, that is 256. Now let us suppose the sequence in geometric form, okay? Let 1/4 M1, M2, M3, M4 and last term is 256 be in GP, geometric progression मा छ भनेर सपोज गरौँ। अब हामी के गर्छौँ, M1, M2, M3, M4 निकाल्नको लागि फर्स्ट टर्म पनि छ, लास्ट टर्म पनि छ भनेपछि we do have a common ratio formula है। कमन रेसियोको फर्मुला युज गरौँ। We have common ratio R के हो त भन्दाखेरि b by a whole power 1 by n plus 1। यहाँनिर हामीले b भनेको लास्ट टर्म हो, a भनेको फर्स्ट टर्म हो, n भनेको नम्बर अफ टर्म्स हो। अनि हामीले यहाँ नम्बर अफ टर्म्स भनेको यो m number of terms भन्ने बित्तिकै यो n ले के रिप्रेजेन्ट गर्छ? नम्बर अफ मिन्सलाई रिप्रेजेन्ट गर्छ। यदि तपाईलाई अर्को फर्मुला पनि युज गर्न सक्नुहुन्छ, तपाईलाई यो फर्मुला युज गर्दा पनि भयो। यसको b by a whole power 1 by n minus 1। यसमा n भनेको नम्बर अफ टर्म्स जनाउँछ यसले, यसमा n भनेको नम्बर अफ मिन्स जनाउँछ है त। अब जुन फर्मुला युज गरे पनि भयो। यहाँ n ले के रिप्रेजेन्ट गर्ने भयो? नम्बर अफ मिन्स। यहाँ n ले के रिप्रेजेन्ट गर्ने भयो? Number of terms. अब म यो फर्मुला युज गर्दैछु है त, जुन फर्मुला युज गर्दा पनि हुन्छ। Let us keep all the values here. B को भ्यालु कति छ? B भनेको last term, that is 256। A को भ्यालु कति छ? 1 by 4 whole power 1 by n भनेपछि नम्बर अफ मिन कतिवटा छ? 1 2 3 4, चारवटा मिन छ नि त। हामीलाई त चारवटा मिन निकाल भनेको छ। So 4 means 4 plus 1 that is 5। ल हेर्नुहोस्, अब यहाँ 256 ले यो 4 लाई रेसिप्रोकल गर्दा मल्टिप्लाई गर्दा कति आउँछ त हेरौँ। That is 1024 whole power 1 by 5। यो 1 बाई 5 भयो, 1024 को पावर 1 बाई 5 भनेपछि यसको यो जुन छ 1024, यो भनेको चाहिँ 4 को पावर 1 बाई 5 हो है। यो 4 को पावर 1 बाई 5 भने पछाडि हामीसँग अलरेडी 1 बाई 5 छ, यहाँनिर 4 को पावर 5 भनेको 1024 हुन्छ, then 1 by 5। So 5 र 5 काट्यो, which is what is the value of r? R को भ्यालु हामीसँग 4 आयो। देयरफोर कमन रेसियो भनेको कति आयो? 4 आयो। After getting the value of r, now we can find out m1, m2, m3 and m4 है त। Now first term, that is first mean is equals to AR. A को भ्यालु हामीसँग 1 बाई 4 छ, भर्खरै कमन रेसियो निकालेको 4, let me write it. So 4 4 काट्यो 1 भनेको फर्स्ट मिन के रहेछ? 1 रहेछ। सिमिलरली सेकेन्ड मिन निकालौँ, AR square, again 1 by 4 into 4 square is 16, that is result is 4. Similarly M3 पनि निकालौँ, AR cube, that is 1 by 4 into R cube भनेको 4 cube. So that is what is यो 4 र यो 4 काटिन्छ, 2 बाँकी रहन्छ, that is 4 square is 16. के आउँछ अब M4? M4 पनि let's calculate है त। M4 is AR को power 4, that is 1 by 4 into 4 power 4. यसले यसलाई काट्यो, 3 बाँकी रह्यो। 4 into 4 into 4 कति हुन्छ? It is 64. यसरी हामीले चारवटा मिन निकाल्यौँ है। अब हामी अर्को एउटा प्रब्लममा लाग्छौँ। ओके, अब हामी ज्योमेट्रिक सिरिजको अर्को एउटा प्रश्नतिर लाग्छौँ। अर्को एउटा क्वेसन हामी गर्दैछौँ। Let us read out the question first है। Find the numbers of geometric mean inserted between 3 and 192. 3 र 192 को बिचमा कतिवटा मिन छ त्यो निकाल भनेको छ। If the ratio of the second mean and fourth mean, अघि नै पनि भने सेकेन्ड मिन भनेको M2, second mean भनेको M2 अनि फोर्थ मिन भनेको M4। यसलाई AR square अनि यसलाई AR power 4, यसरी हामीले लेखेर हामीले सल्भ गर्न सक्छौँ। अब यहाँ हामीसँग के के गिभन दिएको छ त्यो आधारमा हामी अगाडि बढौँ है त। सो पहिले सुरुमा हामीलाई गिभन के के दिएको छ त्यो राखौँ। Let us write all the given first. Solution, we have second mean, that means पहिले सुरुमा त inserted between कति छ 3 and 192 भनेको छ नि त। 3 र 192 को बिचमा कतिवटा मिन छ भनेको छ, जसमा चाहिँ सेकेन्ड मिन र फोर्थ मिनको रेसियो दिएको छ। So let me write all the given first. First term दिएकै छ A, that is 3. Last term दिएकै छ, that is B, that is 192. अब हामीलाई अर्को के दिएको छ? सेकेन्ड मिन र फोर्थ मिनको ratio and M2 divided by M4 is equals to 1:4. This is our given.
यो गिभनलाई युज गरेर हामी अगाडि बढ्छौँ। यही we have now हामी भ्यालु पुट गर्दै जाउँ। M2 भनेको के हो? M2 भनेको AR square, M4 भनेको AR power 4। Value put गर्दै जाउँ। AR square by M4 भनेको AR को पावर 4, that is 1 by 4। ल हेर्नुहोस्, यो ए र ए काटियो, आर स्क्वायर र आर स्क्वायर पनि काटिन्छ। भने पछाडि यहाँबाट हामीले सल्भ गर्दै जाने हो भने 1 बाई आर स्क्वायर बाँकी रह्यो अनि 1 बाई 4, 4 भनेको 2 स्क्वायर। That means यहाँबाट हामीले क्रस मल्टिप्लाई गर्ने हो भने पनि आरको भ्यालु चाहिँ 2 आयो। That means common ratio is 2। अब हामीलाई फर्स्ट टर्म पनि दिएको छ, सेकेन्ड टर्म पनि दिएको छ, सरी फर्स्ट टर्म पनि दिएको छ, लास्ट टर्म पनि दिएको छ, कमन रेसियो पनि आइसकेको छ। अब के निकाल भनेको छ? Find the number of geometric mean निकाल भने हो नि त, हैन? मिन निकाल भनेपछि हामीले सिम्पली के गर्न सक्छौँ? कमन रेसियोको फर्मुला युज गर्न सक्छौँ। Now b by a whole power 1 by n plus 1, यही त हो, करेक्ट? सो एनको भ्यालु कति दिएको छ, कति छ? We have to find it. So common ratio भर्खरै निकालेको छौँ हामीले 2, अनि बी बाई ए भनेपछि बीको भ्यालु कति छ? बीको भ्यालु हामीसँग 192 छ, ए को भ्यालु कति छ? That is 3 whole power 1 by n plus 1। थाहा छैन एनको भ्यालु। सो अब हामी के गर्छौँ? बेसलाई सेम बनाउनतिर लागौँ है त। 3 कति छ? 192 हो। 3 6 जा 18 भयो, 3 4 जा 12 भयो, that means 64। अब हेरौँ, सिम्पली हामीले यो 2 यो पावरलाई यो साइडमा लग्ने हो भने के हुन्छ? यसलाई यसरी पनि चेन्ज गर्न सक्छौँ, होइन? गाह्रो लाग्छ भने you can just keep it as it is, त्यत्तिकै छोड्दा पनि हुन्छ, केही फरक चाहिँ पर्दैन है। यसलाई यसैबाट सल्भ गर्न सक्छौँ। Is equals to के हो त? 64 भनेको 2 को कति पावर हो? 2 को पावर 6 हो। हेरौँ त, 2 into 2 into 2 into 2 into 2 into 2, 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 16 2 जा 32, 32 2 जा 64। That means 1 2 3 4 5 6, 2 को पावर 6 लेखेँ बाई एन प्लस 1। बेस सेम आयो, यसको पावर 1 छ भनेपछि बेस सेम आएपछि के गर्न सकिन्छ? We can easily equalize its power. अब पावर इक्वलाइज गर्दा यो 1 र यताको पावर इक्वलाइज गरिदिउँ। 1 is equals to 6 by n plus 1, cross multiply गरिदिउँ त, n plus 1 is equals to 6 भने पछाडि नम्बर अफ मिन कतिवटा रहेछ यहाँ? यो एनले के रिप्रेजेन्ट गर्छ भनेको थिएँ? एनले नम्बर अफ मिन रिप्रेजेन्ट गर्छ भनेको थिएँ है। सो त्यसैले एनको value 5। That means how many means are there between this 3 and 192? All total there are 5 means है त। यसरी हामीले यो प्रब्लम पनि सल्भ गऱ्यौँ। भाइ बहिनीहरू, अर्को कक्षामा फेरि हामी उपस्थित हुने नै छौँ अर्को टपिकहरू लिएर। आजको लागि यति गरौँ है त। Thank you.